नमस्कार। गत 6 तारिकको दिन चियाबारी श्रमिकहरूको साल 18-19 को बोनस लिएर एउटा सभा डिटिएमा भएको थियो। त्योभन्दा अगाडि एउटा सभा भएको थियो। तर यो दुवैवटा सभा मिटिङै नभई सकियो, नेगोसिएसन नभई मालिकहरूले एउटा डेडलक बनाएर त्यो सभा सकियो र हामी धेरै दुखित छौँ, किनभने दसैँ आइसक्यो, अब दसैँ आउनु कति पनि छैन र हामीले भनेका थियौँ दसैँ आउनुभन्दा अगाडि 15-20 दिन अगाडि बोनस दिइसक्नुपर्नेछ, किनकि बगानका श्रमिकहरूलाई सौदापात गर्न टाइम लाग्छ भनेर। तर उक्त कुरोलाई ध्यानमा नराखेर विभिन्न प्रकारको नोक्सानहरू जस्तै अब्सेन्टिजम ज्यादा भयो, सरकारले, केन्द्र राज्य सरकारले हामीलाई सहायता गरेन, प्रोडक्सन कम्ती भयो भन्ने कुराहरू देखाएर मालिकहरू 8:33 दिन अगाडि बढ्नु चाहेन। अब यसमा हामी जोइन्ट फोरमको पक्षबाट के भन्छौँ भने उनीहरूको जुन कुरा गरेको छ त्यसमा लजिक हामीले पाएका छैनौँ। एक त पहिला 2017-18 को जुन बोनस छ त्यो बोनस पनि 105 दिनको क्षतिपूर्ति क्षति भएकोले गर्दा हामी दिन सक्दैनौँ भनेर 15%ले दियो, जबकि त्यस बेला उनीहरूको भनाइअनुसार 2 मिलियन केजी चियापत्ती उत्पादन भएको थियो। तर अहिले जुन फिलहाल छ 2018-19 मा कुनै पनि त्यस्तो डरलाग्दो आन्दोलन भएन, कुनै पनि नोक्सान भएको कुराहरू हामीले आएनौँ, बगानहरू डिस्टर्ब भएको कुराहरू। अनि अर्को कुरो के छ भने यसपालि चाहिँ 7 मिलियन केजी चिया उत्पादन भएको छ। अब 2 मिलियन केजी चिया उत्पादन हुन्छ, 15% बोनस दिनु सक्नेले 7 मिलियन चियापत्ती उत्पादन हुँदा चाहिँ कसरी 8:33 मात्रै भन्दैछ, एक नम्बर। दोस्रो नम्बर यो अब्सेन्टिजम छ, अब्सेन्टिजमले चाहिँ मालिकलाई भन्दा श्रमिकलाई नोक्सान ज्यादा छ। किनभनेदेखि अब्सेन्टिजम अहिले 50% बढेर गएको छ उहाँहरूले भन्नुहुँदैछ। 50% अब्सेन्टिजम हुनुको मतलब चाहिँ एउटा बगानमा 100 जनाले काम गर्दैछ भने 50 जना मान्छेले काम नगर्नु हो। यसको मतलब 50 जनाको काम चाहिँ 100 जनाको काम चाहिँ 50 जना मान्छेले मात्रै गर्नुपर्दैछ बगानमा। पत्ती त्यो 100 जनाले टिप्ने पत्ती 50 जनाले उठाउनु पर्दैछ, 100 जनाले सिलिङ गर्नुपर्ने 50 जनाले नै गर्नुपर्दैछ र कामको बोझ अझै बढेर उनीहरूमा गएको छ 50 जनामा, र 50 जनालाई धेरै नै प्रब्लम भइरहेको छ र पनि जसोतसो पत्ती चाहिँ उठाएकै छ श्रमिकहरूले। अनि क्रप कम्ती हुनु ज्यादा हुनुमा यो स्पेसल क्रपहरू बटुल्ने, स्पेसल पत्तीहरू बटुल्नाले पनि हो। अनि एब्सेन्टिजम भएको मुख्य कारण चाहिँ खालि रोजी 176 रुपियाँ भएर हो। अनि यो सबै कुरोहरू इन्भाइरोमेन्टको कुरो पनि श्रमिकले गर्यो। अर्को कुरो जुन सरकारको कुरो गर्नुहुँदैछ उहाँहरूले, ब्याङ्कले लोन दिएन अरे, केन्द्र राज्य सरकारले सहायता गरेन अरे, यो कुरा उनीहरूको कुरा हो। केन्द्रले सहायता गरेन, राज्यले सहायता गरेन, अन्त श्रमिकको बोनस नदिनु। केन्द्र र राज्यले सहायता गरेन भने चाहिँ श्रमिकले बोनस पाउँदैन, खर्च पाउँदैन, नियम कहाँ छ? अर्को कुरो के छ भनेदेखि जुन ब्याङ्कले लोन दिँदैन भन्छ, अब कतिवटा मालिकहरूले ब्याङ्कको लोनै बुझाउँदैन, दिँदैन। अब त्यसमा श्रमिकहरूको कुनै पनि ऊ आएन, श्रमिकहरूको विषय होइन त्यो, त्यो चाहिँ हो म्यानेजमेन्टको विषय, उनीहरूले सक्नुपर्छ त्यो लिनु। अनि हामी चाहिँ के भन्छौँ भने वर्ष दिनमा आउने एउटा चाड छ, यो चाडमा चाहिँ नगनगनाइकन 20% उहाँहरूले दिनु सक्नुपर्छ, प्रोडक्सन हेरेर, श्रमिकहरूको दुःख हेरेर। हामीले त्यो अब्सेन्टिजममा 50% नागा भएको मान्छेको बोनस मागेको होइनौँ। एक नम्बर त राज्य सरकारले स्कुललाई हरेक क्षेत्रमा काम गर्ने उसलाई 105 दिनको क्षतिपूर्ति दियो, श्रमिकलाई अहिलेसम्म दिएको छैन। न त यो श्रमिकलाई क्षतिपूर्ति दिने न जिटिएले पहल गरेको छ न राज्य सरकारले। यो बहुत दुःख लाग्दो कुरो छ। त्यसले गर्दा 105 दिनको क्षतिपूर्ति पनि नपाएको श्रमिकहरूलाई त्यसले धक्का लागिरहेकोमा आज बोनस पनि यसरी बोनस दिनु पनि आनेकाने गर्दाखेरि हिजोदेखिको हामीले प्रत्येक चिया बगानमा 20% को माग गर्दै गेट सभा गरिरहेका छौँ। अब यो होइन कि गेट सभा गरेर हामीले बगानलाई डिस्टर्ब गर्नु या बगानको वर्क कल्चर बिगार्नुलाई हामीले गरेको होइन। हाम्रो जुन माग छ एउटा लजिक माग हो, हामीले आफ्नो पसिनाको कमाइ मागिरहेको छौँ र यो दिनुपर्छ।
8.33 बोनस हो भने हामी श्रमिकले पनि थाप्दैन, हामी पनि नथाप भन्छौँ। किनकि 8.33ले अहिलेको जुन महँगाइ छ यसमा कुनै राम्रो खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि चाडबाडको समयमा यो कुरा नगरेर आउने दिनमा गर्नुपर्ने हो। अर्को जुन धोत्रे कलेज भेल्लीको कुरा छ, धोत्रे कलेज भेल्ली टी गार्डनको लागि जोइन्ट फोरमले 2014देखि नै यो बन्द बगानहरू हालेर फाइट गर्दै आएको। विशेष गरी 2015मा 25 जुन 1955लाई एकदम इम्पोर्टेन्ट हेरेर हामीले नै विशेष गरी क्रामाको श्रमिक सङ्गठनले फर्स्ट टाइम त्यहाँ धोत्रेमा गएर प्रत्येक श्रमिक सङ्गठनको झन्डा, प्रत्येक पार्टीको झन्डा एक ठाउँमा लगाएर 1955को जुन ऐतिहासिक जुन घटना छ त्यसलाई स्मरण गरेर त्यहाँ सभा गरेको मैले नै हो। अनि त्यहाँनिर जोइन्ट एक्सन कमिटी भनेर एउटा कमिटी गठन गऱ्यौँ। अनि जोइन्ट एक्सन कमिटी गठन गरे पश्चात जोइन्ट एक्सन कमिटीले धेरै कार्यक्रमहरू गरे यसमा लिएर। अब साथसाथमा कतिपय अब चोरदुलोबाट छिर्ने सङ्गठनहरू जो रेजिस्टरै छैन, चिया सङ्ग्राम समिति भन्ने कुनै के भन्नेहरू बिचबिचमा पसेर गऱ्यो, उनीहरूले पनि सहयोग गर्यो, धेरै कुरोहरू गर्यो। तर जब यहाँनिर अहिले जुन फौलाइको कुरा हिजो अस्ति पनि हामीले 16 अगस्तको दिन हामी जोइन्ट फोरमको एउटा प्रतिनिधि टोली यहाँ डिएमकोमा ल्यान्ड रिफर्म लाई भेटिकन उहाँलाई भेटेर हामीले एउटा फौलाइको माग गरेर त्यो बन्द बगानको जुन श्रमिकहरू छ उनीहरूलाई 15%ले जुन फौलाइ पाउँदैछ त्यो फौलाइ चाहिँ यहाँ धोत्रे अल्कामिस ग्रुपको टी गार्डनहरूको श्रमिकलाई पनि दिनुपर्छ र राज्य सरकारले पनि 15% दिनुपर्छ, अनि केन्द्रले पनि 15% त्यसमा अझै दसैँको हेरेर यसो सुख सुविधामा थपी थैथाप गरेर दिनुपर्छ 3000 गरेर भनेर हामीले मागेका थियौँ। त्यसको फलस्वरूप नै आज गएर त्यो बगानमा फौलाइहरू दिने अनि अलिकति राज्य सरकारबाट 1500 रुपियाँ सहयोग गर्ने त्यस्तो कुराहरू चल्दैछ है। आधिकारिक नोटिफिकेसन हाम्रो क्रामाको पार्टीको अफिसमा आएको छैन र हामी यो खोजी गर्दैछौँ। यो क्लोज बगानलाई क्लोज डिक्लेयर गरेको जुन कागजहरू छ त्यसको खोजीनिधि गर्दैछौँ। तर अहिले धेरै सङ्गठनहरू त्यहाँ गएर कतिपय सङ्गठनहरूले भन्दै रहेछन् हामी फौलाइदिन्छौँ, फर्म भर्नुपर्छ। फौलाइदिने काम सङ्गठनको होइन, पार्टीको होइन, फौलाइदिने काम सरकारको हो है। अनि सरकारले यो काम गर्नुपर्छ। यो स्यालको भेषमा ब्वाँसो जस्तो कतिपय त्यो अतान पताको युनियनहरू पनि गएर नाना किसिमहरू गरिहिँदैछ। हामी ट्रेड युनियनको जोइन्ट फोरममा भएको जुन कमिटी छौँ यसमा गोजा मुमु, गोरा मुमु हामी छौँ, सबै श्रमिक सङ्गठन अहिले टिएमसी पनि छ साथमा, हामी सबै लागि परेका छौँ र एकताबद्ध तरिकाले नै यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। अनि त्यो बगानको वास्तविकता के छ, अन्त बगानलाई कहाँनिर कुन प्रकारले अघि बढाउन सकिन्छ, सञ्चालन गर्न सकिन्छ, त्यसपट्टि सबैले ध्यान दिनुपर्ने हो। तर आज यो राजनीति गर्नुपट्टि कतिपय युनियनहरू लागेको छ। यसलाई हामी उनीहरूको अब सद्बुद्धि आओस् र सबै मिलेर यो कुरोलाई चाहिँ यो बगानलाई खुलाउने अनि यो 20% को जुन बोनसको हाम्रो टेक छ यो अझै पनि टेक कायम राखेका छौँ र मालिकहरूलाई पनि हामी यहाँबाट झट्टैभन्दा झट्टै बोनसको मिटिङ राख्नुपर्छ भन्ने माग गर्दछौँ। यो कलकत्ताको मिटिङलाई पहिलादेखि नै पहिला मधेसको मिटिङको फैसला भएर त यहाँ गर्ने एउटा नियम छ, यसलाई तोड्नुपर्छ। किनभने पहिला पनि 1975 तल प्लेनमा पाएको यहाँनिर चाहिँ 15% पायो, त्यो पनि श्रमिकहरूले अन्डर प्रोटेस्ट स्वीकार गरेको छ। र हामी चाहिँ भन्छौँ यो डिटिएमा पर्ने बगानहरूको मिटिङ चाहिँ यहीँ हुनुपर्छ, डिटिएमै फैसला हुनुपर्छ अनि नेगोसिएसन झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ। यो डेडलक गरेर हुँदैन, नत्र भने जुन आन्दोलनहरू हामीले गरिरहेका छौँ यसलाई लगातार लानेछौँ। अनि हामी यो पनि भन्न चाहन्छौँ कि पछि गएर फर्स्ट प्लसमा डिस्टर्ब भयो के भयो भनेदेखि हाम्रो युनियनको टाउकोमा मालिकहरूले हाल्नु पाउँदैन, नोक्सान चाहिँ त्यति बेला हुन्छ। फर्स्ट प्लस टिपेन श्रमिकहरूले फर्स्ट प्लसमा काम गरेन भने त्यति बेला नोक्सान हुन्छ। त्यसलाई ध्यानमा राखेर यो जुन कल्चर, वर्क कल्चर छ, यो मालिकहरूको श्रमिकहरूको सम्बन्ध छ र चियाबारीलाई बचाइराख्नुपर्छ भनेदेखि सबै एकमत भइकन यसपालि श्रमिकहरूलाई चाहिँ 20% बोनस दिएर खुसी साथ दिइकन यो जुन बल्ल बल्ल आएको वर्षेनी चाडलाई मनाउनमा मालिकहरूले सहयोग दिन्छ भन्ने हामी यहाँबाट आह्वान गर्छौँ। साथमा श्रमिकहरूलाई भन्छौँ, 8:33 हो भने हामी थाप्दैनौँ बोनस, अनि यसको लागि हामी फाइट गरिरहनेछौँ। र हिजो पनि हामीले तल रिसिहाट, लिजाल चुङथुङतिर हामीले गेट सभाहरू गऱ्यौँ र आज पनि हामीले लिङ्ग्या, चामु, थर्बुतिर हाम्रो साथीहरूले गर्दैछ गेट मिटिङ र जोइन्ट फोरमबाट आन्दोलन सुरु गरेका छौँ र जबसम्म बोनस दिँदैन आन्दोलन हाम्रो जारी रहनेछ र बोनसको मिटिङ चाँडाभन्दा चाँडो राख्नुपर्छ अनि 20%मा श्रमिकहरूलाई दिएर श्रमिकहरूको चाडलाई एकदम राम्रो बनाउनुपर्छ भन्ने हामी मालिकहरूलाई आह्वान गर्छौँ। धन्यवाद।